नीति 365, निरन्तर तपाईसँगै।
अब म निर्वाचित भएपछि हुन त हाम्रो यो 20 वर्षदेखिको जुन चाहिँ उद्यमशीलता विकास मुख्य हाम्रो उद्देश्य त त्यही हो। तर यो 2 वर्ष चाहिँ मैले विशेष त के कुरा लिएर अगाडि आएकी छु भने जुन चाहिँ हाम्रो पहिलाको हाम्रो उहाँ सबै दिग्गज हाम्रो पास्ट प्रेसिडेन्टहरू फाउन्डर्सहरूले जुन चाहिँ बनाउनु भएको जुन यो जग फाउन्डेसनलाई चाहिँ मैले बलियो गर्ने मैले मुद्दाहरू लिएर आएकी छु, कार्यक्रमहरू हैन। अनि अर्को चाहिँ त्यो बलियो गर्दा गर्दै चाहिँ आफ्नो एउटा क्षितिज विस्तार गर्ने। अब चाहिँ महिला उद्यमी महासंघ एउटा हामी महासंघ र देशभरि 77 जिल्लामा भइसकेको खण्डमा त हाम्रो क्षितिज पक्कै पनि बढ्ने नै भयो हैन। त्यो गर्दै गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामी यो इन्स्टिट्युसनल स्ट्रेन्थनिङमा जान्छौँ, संस्थागत एकदम सुदृढीकरण विकास र यो गुड गभर्नेन्स यो चलाउन अब बलियो भएर जान त 77 जिल्लामा जुन स्थापित भएको जिल्ला सङ्घहरूलाई चाहिँ बलियो गुड गभर्नेन्समा अगाडि लग्छौँ र त्यसपछि चाहिँ च्याप्टरलाई स्ट्रेन्थनिङ गर्छौँ। त्यो गुड गभर्नेन्सको साथसाथै जुन जिल्ला सङ्घहरू 77 जिल्लामा गठन भएको छ त्यसलाई चाहिँ हामीले बलियो बनाउँछौँ र मेम्बरसिपलाई पनि एक्सप्यान्ड गर्छौँ। महिला उद्यमीहरू यति बढेको छ, उद्यमशीलता सरकारबाट हामीलाई यति सहयोग छ, महिलाहरू अहिले सब महिला उद्यमशीलतातिर ढल्किराखेकोलाई हामी उहाँहरूलाई पनि क्याप्चर गर्छौँ। जो चाहिँ इन्फर्मल सेक्टरमा बसिराखेकोहरूलाई अब हामी कहाँ कसरी ल्याउने त्यसमा हामीले स्ट्राटेजी पनि बनाइसक्यौँ। जो चाहिँ इन्फर्मलमा काम गरिरहेको छ, जुन चाहिँ मुख्य इकोनोमीमा आएको छैन देशको, त्यसलाई चाहिँ अब कसरी ल्याउने र उहाँहरूलाई सकेसम्म माथि कसरी उठाउने भन्ने कुरा पनि गरेको छौँ। भने अर्को भनेको चाहिँ मेरो कोलाबोरेसन पार्टनरसिप नै हुन्छ। एक्लै आजको दिनमा अगाडि जानै सक्दैन। सो सकेसम्म आफू बलियो हुँदै आफूसँग अलाइनमेन्टमा जान सक्ने कुन कुन हुनुहुन्छ सरकारी निकायका, सरकारी निकाय हाम्रो मन्त्रालयहरू त सधैँ छ, सधैँ सपोर्ट गरिराखेको छ। त्यसबाहेक पनि प्राइभेट सेक्टर र डेभलपमेन्ट पार्टनर्सहरू यिनीहरूसँग मिलेर पार्टनरसिप र कोलाबोरेसनमा चाहिँ मैले एकदमै अगाडि लग्छौँ हैन, लग्छु। र अर्को आजको दिन भनेको चाहिँ यो डिजिटलाइजेसनको जमाना छ। अब त्यसमा हामीले जुन समय परिस्थितिमा अगाडि आएन भने संस्था अगाडि बढ्न सक्दैन। त्यसैले यसमा चाहिँ मैले डिजिटलाइजेसनको कुरालाई लिएर संस्थामा जुन मैले इन्स्टिट्युसनल स्ट्रेन्थनिङ भनेको छ त्यो त डेटालाई डेटा बेस्ड म अगाडि लग्छु, ताकि म 2 वर्षपछि अर्को 20 वर्ष जो आओस्, आजको के काम भएको थियो, हिजो के काम भएको थियो, त्यो चाहिँ 20 वर्षपछि पनि कुरा होस् भनेर डिजिटलाइजेसन सबै चाहिँ अब डेटा सिस्टममा र चाहे त्यो मेम्बरसिप होस् चाहे च्याप्टरको कुरा त्यसलाई गर्छु भन्दा पनि सर्भिस पनि हामीले त्यत्तिकै निरन्तर रूपमा अगाडि दिन्छौँ, जुन चाहिँ उद्यमशीलतामा हामीले काम गरिरहेका छौँ। र अहिले चाहिँ हाम्रो यो संस्थामा बिजनेस डेभलपमेन्ट सेन्टर भनेर जुन स्थापना गरेको छ त्यो चाहिँ वान स्टप सल्युसन हो महिला उद्यमशीलतालाई। जो महिला उद्यमी बन्न चाहनुहुन्छ अथवा बनिसकेको छ र उहाँ अगाडि जान सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो बिजनेस डेभलपमेन्ट सेन्टरले चाहिँ उहाँहरूलाई सेवा सुविधा दिनुहुन्छ र अगाडि बढ्न मद्दत गर्छ। अब त्यसमा चाहिँ ट्रेनिङको कुराहरू, उद्यमशीलताको मार्केट एक्सेसको कुराहरू, एक्सेस टु फाइनेन्सको कुराहरू, उहाँहरूको स्किलको कुराहरू, जे होस् हाम्रो महिला उद्यमी महासंघ भनेको देशभरिको महिलाहरू चाहिँ एउटा प्रतिष्ठित र यो गर्दै गर्दा यो सबै कुरालाई गर्दाखेरि मैले चाहिँ विशेष त अब चाहिँ इन्क्लुसिभिटीलाई पनि मैले लिएको छु। महिलाहरू 7 प्रदेश भइसकेपछि डेफिनेटली इन्क्लुसिभिटी आउँछ नै हैन, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मको, त्यसभित्र पनि इन्टरसेक्सनल कुराहरू छन् हैन, जात धर्म सबैलाई म ओगटेर अगाडि लग्छु भनेको छु। र यसमा इन्क्लुसिभिटीको साथसाथै युथलाई, महिला उद्यमीहरू भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ अब युथ उठेको छ कि अहिले धेरै जसो IT सेक्टरमा छन् र नयाँ नयाँ इनोभेटिभ छ, उहाँहरूलाई पनि हामीले अलिकति पहिला छुटेकोहरूलाई चाहिँ लिन त लिइसक्यौँ, उहाँहरूलाई पनि अगाडि ल्याउँछौँ। गर्दा मेरो कार्यकाल एक महिना भयो, एक महिनामा मैले मेरो यो रोड म्याप मैले तयार गरिसकेको छु। इन्स्टिट्युसनल स्ट्रेन्थनिङ र गुड गभर्नेन्सका कुराहरू र यो क्षितिज विस्तार गर्ने, एक्सप्यान्डिङ the horizon, यो दुईटा रोड म्याप लिएर मैले कुरा गरिसकेको छु। एक महिनामा मैले 4 चोटि बोर्ड मिटिङ राखिसकेको छु, जुन चाहिँ ट्रान्जिसनल पिरियडमा मैले पहिलाको कुरालाई पनि लिनु र पछि मैले उहाँहरूको कुरालाई कसरी अगाडि लग्नु त्यो कन्टिन्युटीको लागि गरेको छु। त्यसमा मैले फाउन्डर्स, पास्ट प्रेसिडेन्टहरूलाई बोलाएर उहाँको सजेसन, उहाँहरूको कुराहरू पनि सुनिसकेको छु। अब शुक्रबार चाहिँ मैले मेरो आफ्नो यो मुद्दालाई, यो मेरो कार्यक्रम अगाडि लग्नलाई मेम्बरको पनि कुरा अगाडि लग्नुपर्छ भने शुक्रबार मैले मेम्बरहरूलाई पनि बोलाइसकेको छु, उहाँहरूको पनि कुरा सुन्नु पऱ्यो, किनभने हामी मेम्बर बेस्ड पनि हो हैन। र यति गर्दै अब एक महिनामा हामीले यसरी काम गरिसकेको छौँ, यो निरन्तरता अगाडि बढ्छ। र यसो भन्दै गर्दा अब महिला उद्यमी महासङ्घ भने त के हो यहाँहरूले थाहा छ। अब मैले मेरो जुन यो रोड म्याप दुईटा बनाएँ नि त, एउटा चाहिँ फाउन्डेसनलाई, जगलाई बलियो बनाउने हैन, र अर्को त्यो गर्दै सबैजना सँगै अगाडि बढ्ने, टुगेदर, एक्लै हामी अगाडि बढ्न सक्दैन। र अर्को मेरो रोड म्याप भनेको चाहिँ एक्सप्यान्डिङ the horizon, एकदम क्लियर छ। उहाँहरूले गरेकोलाई मैले अझ बलियो बनाएर राख्ने, गरेर अगाडि लग्ने, जुन जग राखेको त्यो जगलाई बलियो गर्ने, र जुन चाहिँ उहाँहरूले 77 जिल्लामा र देश विदेशमा गरेको छ त्यसलाई अझ बढाउने हो। र ग्याप भनेको चाहिँ मैले त्यही इन्स्टिट्युसनल स्ट्रेन्थिङमै गर्नु पर्यो, किनभने ठुलो इच्छा गरिसकेपछि आफू संस्थागत भएपछि र त्यो कुरा मैले भनिहालेँ। र अर्को आजको दिनको डिजिटलाइजेसनको कुरा, सबैलाई समग्र रूपमा अगाडि ल्याएर सबैलाई ओगटेर जाने कुरा, यो कुराहरूलाई चाहिँ मैले ल्याएँ। उहाँहरूले चाहिँ अब 2 वर्षको अवधिमा कति गर्न सक्छौँ, लिमिटेड हुन्छ, त्यो कन्टिन्युएसन हुन्छ हैन। अब मुख्य भनेको चाहिँ हाम्रो नीतिगत कुराहरू हैन। हामी आज महासङ्घ चाहिँ धेरै हाम्रो मुख्य एजेन्डा भनेको नीतिगत कुरालाई हाम्रो सरकार र सम्बन्धित निकायमा पुरा ल्याउनु, त्यो परिपूर्ति गर्नु र महिला उद्यमीहरूले चाहिँ एकदम आनन्दसँग आफ्नो व्यवसाय गर्नु लाग्छ। त्यसलाई चाहिँ म कन्टिन्युटी दिन्छु। जुन मुद्दा उहाँहरूले अगाडि ल्याइराख्नु भएको छ, एक्सेस टु फाइनेन्सको कुरा, एक्सेस टु मार्केटको कुरा हैन, एक्सेस टु स्पेसको कुरा, उद्यमशीलता के भन्छ स्टार्टअपको कुराहरू, इनोभेटिभ कुराहरू आइरहेको छ। अब तपाईँले भन्नुभयो धुप बत्ती बाल्ने भने त्यसमा उनीहरूले कति इनोभेसन गरेर रङ फरक, बास्ना फरक गरेर ल्याएको। हुन त हाम्रो जग भनेको हामी यति डाइभर्सिफाइड देश छ कि बहुजाति, बहुधर्म, बहुभाषिक र आफ्नो एथनिकमा अडेर हामीले प्रडक्ट ल्याउँदै गर्दाखेरि धुपकै तपाईँले कुरा निकाल्दाखेरि त्यो धुप बाटेको मात्रै होइन, अब रङ राखेर ल्याएको छ, बास्ना चाहिँ हाम्रो इसेन्सियल ओइल छ नि जुन चाहिँ नयाँ प्रविधि त्यो राखेको छ, अब त्यो धुपीमा अर्को राखिदिएको छ। अनि त्यसलाई पनि हामीले क्लाइमेट रेजिलेन्टलाई हामीले सोचेर जुन चाहिँ मन्दिरहरूमा फालिएको फुललाई ल्याएर सफा गरेर त्यो धुपभित्र राखेको छ। धुपै भनेर महिला कति गरेको छ त महिलाहरूले। त्यसैले महिलाहरू चाहिँ अब त्यो पुरानो हामीले स्टिरियोटाइप अहिले सोच्न सकिँदैन। उहाँहरूले त्यही काम गर्नुहुन्छ, त्यो चाहिँ एकदमै मार्केट लिने कार्य गरेर राम्रोसँग अगाडि ल्याउनु भएको छ। जस्तै अचारै हो भने अब अचारलाई ब्रान्डिङ गरिसकेको छ, इन्डियाबाट आएको अचारलाई डिस्प्लेस गर्न सकिसकेको छ होइन। त्यो भनेको त त्यो पुरानै अचारै त हो नि महिला भन्ने हो, तर त ब्रान्डिङ गरेर एउटा बजार लिन सक्षम भएको छ। अब त्यस्तै गरेर फ्लोरिकल्चरमा हनीको कुरा गर्ने हो भने हामीसँग हनीको एक्सपर्ट छ, फ्लोरिकल्चरको कुरा गर्ने हो भने हामी फ्लोरिकल्चरको एक्सपर्ट छ। बाहेक यो महिलाहरूलाई हामीले ल्याउन नसकेको अगाडि त्यहाँनिर हाम्रो एफिनको रोल छ कि यो महिलालाई अब यसरी आउँदैछ भने अगाडि लग्ने हामी। र यो कुरा यसो हेर्दाखेरि एकदमै ओभरवेल्मिङ छ नि त, ओहो यो 2 वर्षमा यो गरिन्छ, तर हामीलाई साथ तपाईँहरू जस्तो हाम्रो पार्टनर, हाम्रो डेभलपमेन्ट पार्टनर, सरकार र यस्तै निजी क्षेत्रहरूसँग मिल्यो भने पक्कै पनि जुन महिलाले इनोभेटिभ वेमा ल्याउने, बजार ल्याउने भनेको छ त्यो चाहिँ गर्न सकिन्छ होला।